ख्रीष्टीय अभिवादन साथै जय मसीह यहाँहरू सबैजनालाई। म इजिखेल आज फेरि पनि हजुरको बीचमा छोटो विषयमा कुरा गर्नका लागि आएको छु। आज तपाईँ हामी क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि तपाईँ हामीले लिनुपर्ने निर्णयहरू विशेष भएको छ। यो समयमा तपाईँले पृथ्वीभरिका मानिसहरूलाई केही समयदेखि अहिले देख्न सक्नुहुन्छ कि यति इन्टेलिजेन्ट भएर गएका छन् मानिसहरू, वाउ जस्तो लाग्छ होइन। कतिवटा कुराहरू उहाँहरूले लेख्नुभएका पोस्टहरू अनि तपाईँको मानिस धेरै नै स्पिडमा गएको हामी पाउँछौँ, धेरै ट्यालेन्ट भएको हामी पाउँछौँ, छोटो समयमा एकदमै धेरै कामहरू गरेको हामी देख्न सक्छौँ। पहिलाको समयमा कति धेरै समय लाग्ने लगाएर काम सम्पन्न गर्नुपर्ने एकाउन्टिङको कुराहरू भयो होइन, कुनै सर्मनहरू तयार गर्दाखेरि कति अध्ययन गरेर तयार गर्नुपर्ने कुराहरू थियो। तर अहिलेको समयमा फटाफट फटाफट भएको हामी देख्न सक्छौँ। यानि कि आज तपाईँ अनि हामी चाहिँ एआईको विषयमा कुरा गर्दैछौँ, आर्टिफिसियल इन्टेलिजेन्स, जसलाई चाहिँ एक प्रकारको कम्प्युटर पनि भन्न सकिन्छ। मानवले जस्तै सोच्न सक्ने, मानवले जस्तै सिकाउन सक्ने अनि यसले चाहिँ मानवले जस्तै निर्णय पनि लिन सक्ने हामी देख्न सक्छौँ। तपाईँको एउटा सामान्य टाइपको एआई तपाईँको पहिल्यैदेखि हामीले सिरी चलाइरहेको थियौँ, गुगल चलाइरहेको थियौँ होइन, अनि त्यसमा पनि अहिले जिपिटी च्याट र अर्को चाहिँ जेनरल टाइपको अलिक राम्रो स्तरको र अझै super AI, super human being मानिसहरूले भन्दा एकदमै अर्कै प्रकारले होइन, अर्कै धेरै नै बुद्धिमान तरिकाले सोच्न सक्ने। अहिले तपाईँ हामी यो जमानामा, यो समयमा जिरहेका छौँ। अब तपाईँ हामी विश्वासीहरूले चुनौतीको समयहरूमा पनि हामी जिरहेको छौँ। तपाईँ हामीले बाइबल धर्मशास्त्रलाई वास्तवमा हेर्न छोडेको अवस्था, सर्मनहरू तयार गर्दाखेरि ठ्याक्कै जिपिटीमा लेख्यो, सरमै सर्मन तयार गरिदिन्छ। के यो गर्न सही छ त भन्ने विषयमा चाहिँ धेरै नै म साथीहरूसँग पनि कुरा गरिरहेको थिएँ, पास्टर्सहरूसँग पनि। तर वास्तवमा म आफै पनि मेरो आफ्नै विचारमा पनि मलाई लाग्छ यो हामीले सही तरिकाले चलाउन मिल्छ। एक प्रकारले यसलाई यन्त्रको रूपमा हामीलाई सहायता गर्ने एउटा सहयोगकर्ताको रूपमा हामीले चलाउन सक्छौँ। यसले चाहिँ हामीलाई सम्पूर्ण रूपमा हाम्रो फेलोसिपमा, हाम्रो भेटघाटमा होइन, सेवकाईमा जाने, चर्चमा भेटघाट गर्ने मानिसहरूसँगको आध्यात्मिक कुराहरूमा चाहिँ यसले हामीलाई असर पर्न हामीले दिनुहुन्न। वास्तवमा भन्नै पर्छ भने यसले हामीलाई ज्ञान दिने मात्रै हो। जस्तै हाम्रो पुरानो समयमा पनि त तपाईँको बाइबल धर्मशास्त्रबाट चाहिँ प्रेरणा पाएर अथवा प्रकाशहरू पाएर मानिसहरूले अरू पुस्तकहरू लेखेका थिए होइन, हामीले त्यसरी नै पढ्थ्यौँ। अहिले हाम्रो समयमा, अहिले यो समयमा चाहिँ जिपिटी अथवा गिमिनी विभिन्न प्रकारको यो एआईको टुल्सहरू, एप्सहरू आइरहेको छ होइन। यतिखेर हामीले अब यदि यो सँगसँगै हामी गएनौँ भने अथवा यसलाई चलाएनौँ भने पनि के हुन्छ भने एउटा जेनेरेसन ग्याप हुँदो रहेछ ठुलो। मेरो नानीहरूलाई स्कुलमा यस विषयमा अध्ययन गराइन्छ अनि यस विषयमा उनीहरूको एसाइनमेन्टहरू बुझाउँदा, स्कुलमा उहाँहरूले पढेको समयमा केही कुराहरू लेख्नु पर्दा जिपिटी च्याट प्रयोग गरेको हामी पाउँदछौँ। र यदि यो जिपिटी च्याट अथवा यसलाई चाहिँ फलोअप गर्न सकेन भने चाहिँ एकदम जेनेरेसन ग्याप हुँदो रहेछ। म एकदमै ट्रेडिसनल र एकदमै कठोर विश्वासी हो, मैले यो चाहिँ शैतानबाट आएको भनेर चाहिँ यदि हामीले चलाएनौँ, यसलाई एभोइड गरेको अवस्थामा चाहिँ हामी धेरै नै लङ डिस्टेन्समा हुँदो रहेछ। तर यसलाई कसरी चलाउने भन्ने प्रश्न चाहिँ हो। अहिलेको समयमा विश्वासीहरूले यो जिपिटी च्याट अथवा एआई, आर्टिफिसियल इन्टेलिजेन्स कम्प्युटर, यो एप्सहरू हामीले चलाउँदै गर्दाखेरि मानव जातिको काम नै वास्तवमा यसले खर्लप्पै खाइदिएको हामी पाउँछौँ। तपाईँको एक्टर्सहरूदेखि लिएर एकाउन्टिङको कुराहरूदेखि लिएर प्लानिङको कुराहरूदेखि लिएर सर्मन बनाउने सबै कुराहरू लगभग खर्ल्यापै मान्छेको कामै खाइदिएको हामी पाउँछौँ। तर पनि एउटा कुरा तपाईँ हामीले याद गर्नुपर्छ कि तपाईँ हामी विश्वासीहरूको लागि चाहिँ बाइबल धर्मशास्त्र जहाँ चाहिँ परमेश्वरले हामीलाई प्रकाश दिनुहुन्छ, तपाईँ हामीलाई जिपिटीले सहयोग गर्न सक्छ केही कुराहरू एउटा फाइन तरिकाले होइन उत्तर दिन हामीले सक्छ, तर निर्णय चाहिँ तपाईँ हामीले नै आफै लिनपर्छ। अन्तिममा यो ठिक हो होइन, यो बिब्लिकल छ कि छैन भन्ने कुरा चाहिँ राम्रोसँग चेक गरेर नै हामीले यसलाई प्रयोग गर्न सक्छौँ। त्यसो गर्नाले चाहिँ तपाईँ हामी एउटा जेनेरेसन अथवा अपडेट पनि भइरहन्छौँ र साथसाथै बाइबलको वचनलाई पनि हामीले निरन्तर सँगसँगै हामी लिएर जान सक्छौँ। वास्तवमा भन्नुपर्छ भने कहिलेकाहीँ हामीले देख्न सक्छौँ धेरै विश्वासीहरूले अब त मलाई होइन वचन सुन्ने आवश्यकै छैन, तपाईँको जिपिटीले बताइदिइहाल्छ नि भन्ने जस्तो व्यक्तिहरू हामी पाउँछौँ। तर वास्तवमा त्यसो होइन। तपाईँ हामीलाई यो आर्टिफिसियल इन्टेलिजेन्स अथवा यो कम्प्युटरले होइन, यो यन्त्रले चाहिँ केही एउटा सीमित लिमिटेड कुराहरूको एकदमै राम्रो तरिकाले उत्तर दिन सक्छ, तर तपाईँको गवाई, तपाईँको टेस्टमनी, तपाईँ हाम्रो अनुभव, भावना, हाम्रो विचारहरू, हाम्रो भोगाईहरू यसले बताउन सक्दैन। त्यो भोगाईहरू, त्यो अनुभवहरू, त्यो सङ्घर्षहरू चाहिँ त्यो चाहिँ हामी मानिस जातिले परमेश्वरले हामीलाई दिनुभएको रिभोल्युसनमा हामी त्यो बोल्छौँ। तपाईँको वचनको खण्ड कुनै पनि लिएर हामीले जिपिटी अथवा आर्टिफिसियल इन्टेलिजेन्सलाई सोध्दै गर्दा उसले राम्रो जवाब त दिन सक्छ, तर त्यसको वास्तविक प्रकाश त्यहाँनिर हुँदैन। तपाईँ हामीले आफै पढ्दै गर्दा चाहिँ, तपाईँ हामीले आफै अध्ययन गर्दै गर्दा चाहिँ वास्तवमा परमेश्वरको प्रकाश, the layer of word of God होइन, परमेश्वरको वचनको सामर्थ्य, शक्ति चाहिँ तपाईँ हामीले पाउँछौँ। तपाईँ हामीले अब परमेश्वरको वचन सुन्नका लागि मलाई पास्टर अगुवा अथवा मण्डली जान पर्दैन भन्ने तपाईँको विचार आयो भने यो पनि सरासर गलत हो। जिपिटीले अथवा एआईले हाम्रो पास्टर अथवा हाम्रो अगुवाले बोलेको भन्दा पनि राम्रोसँग उसले बोल्न सक्छ अथवा बताउन सक्छ भन्ने तपाईँलाई लाग्छ भने त्यो पनि गलत हो। किनभने तपाईँ हामीले सीमित उत्तर पाउन सक्छौँ, तर परमेश्वरको वचन जब मानिसले वास्तवमा परमेश्वरले सृष्टि गर्नुभएको मानिसले जब परमेश्वरको वचन बोल्दछ, वचनमा चाहिँ प्रकाशको साथ बोल्दछ, रिभोल्युसनको साथ, अनुभवको साथ, आध्यात्मिक कुराको टचिङको साथ। आध्यात्मिक तपाईँ हामी त शरीर अनुसार हामी केही समय ज्ञान र नैतिकताको कुराहरू पनि आउँछ होइन, नैतिक ज्ञानहरू मात्रै प्राप्त गर्नका लागि होइन, तर तपाईँ हामी चाहिँ पृथ्वीमा परमेश्वरको कामको लागि उहाँको बुद्धिमा काम गर्नको लागि यहाँनिर तपाईँ हामीले पृथ्वीमा परमेश्वरले इच्छा गर्नुभएको कुरा तपाईँको मिका 6:8 हामीले हेऱ्यौँ भने परमेश्वरले भन्नुभएको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? यति मात्र, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। हालेलुया। हेर्नुहोस् त, परमेश्वरसँग विनम्र भएर हिँड्नु, कृपालाई प्रेम गर्नु भनेको परमेश्वरले हाम्रो माथि गर्नुभएको कृपालाई प्रेम गर्नु। अब त्यो गर्दै गर्दा चाहिँ तपाईँ हामीलाई आर्टिफिसियल इन्टेलिजेन्सको भरमा बसेर हामी घरमा गर्न सक्दैनौँ, मानिसहरूको बिचमा जानु पर्दछ। हराएका मानिसहरू, हाम्रो अग्रजले हामी सुनाउनु भएको वचनहरू सुन्नु पर्यो, उहाँहरूसँगै गएर आध्यात्मिक सम्बन्धबाट त्यो प्रेम, उहाँको कृपालाई हामी बुझ्न सक्छौँ। किनकि परमेश्वरले मानिसलाई नै प्रयोग गर्नुहुन्छ अनि मानिसद्वारा नै काम गर्नुहुन्छ। उहाँ स्वयं पनि मानिसै भएर, ईश्वर भइकन पनि मानिसै भएर मानवलाई सिकाउनु भयो, मानव जातिसँग घुलमेल हुनुभयो, मानव जातिको छुटकाराको लागि आफ्नो प्राण दिनुभयो, हामी पापी छँदै। त्यसरी नै आज तपाईँ हामी उहाँका चेलाहरू भएको कारणले गर्दा एआईमा भरोसा पर्ने होइन, जे ठिक छ परमप्रभुले हामीलाई दिनुभएको छ त्यो चाहिँ ठिकसित हामीले काम गर्ने र परमेश्वरलाई चाहिँ विनम्र भएर चाहिँ परमेश्वरको अगाडि हिँड्ने। त्यो नि साँच्चै नै परमेश्वरले हामीलाई अहिले यो समयमा हामीलाई यो एकदमै जल्दो बल्दो एकदमै रफ्तारमा चलिरहेको संसारमा जिउँदै गर्दाखेरि तपाईँ हामीले यो कुराहरूलाई प्रयोग गर्दै गर्दाखेरि एउटा कुरा हामीले याद गर्ने कुरा चाहिँ के छ भने परमेश्वरका मानिसहरूसँग आध्यात्मिक सम्बन्धमा हामी रहि नै राख्नुपर्छ र परमेश्वरको वचनको प्रकाशको लागि, नयाँ नयाँ रिभोल्युसनको लागि सेल्फ स्टडी, जति नै राम्रो एआईले तपाईँलाई उत्तर दिए तापनि आफै अनुसन्धान गरेर एकचोटि निर्णय मानिसले नै, तपाईँ हामीले नै गर्नुपर्दछ। हो, साँच्चै नै मानिसको जबै खाइदिइसकेको छ अहिलेको समयमा। युथ्सहरूलाई विशेष गरी यहाँबाट इन्करेज गर्न चाहन्छु कि परमेश्वरसँग आध्यात्मिक सम्बन्ध, परमेश्वरसँग सँगसँगै हिँड्नका लागि बाइबल धर्मशास्त्रको अध्ययन र मानिस जातिहरूसँग घुलमेल र साथीभाइहरूसँग भेटघाट र एक अर्काबाट आध्यात्मिक टेस्टमनीहरू र परमेश्वरसँगको भेटको, परमेश्वरको वचन मानिसको अनुभवबाट मानिसहरूले परमेश्वरको रिभोल्युसनमा पाएको वचनहरू एकअर्कामा सुनेर नै हामी परमेश्वरसँग राम्रो अटुट सम्बन्ध बनाउन सक्छौँ।